प्रदीप हाम्रो खड्काजी चाहिँ साँच्चै अब प्रदीप खड्कालाई छुट्याउन सक्ने अवस्था छैन, किनभने गेटअपमा पुरै म्याच हुनुभएको छ। फिल्म राम्रो छ, राम्रो भन्दा पनि मैले सत्य कुरा बोल्नुपर्छ। मुभीमा चाहिँ विशेष गरेर जातीय विभेदको विषयवस्तु उठाइएको छ। मलाई अहिले पनि नवराज विकको हत्या जसरी भयो त्यसको झलझल्की याद चाहिँ यो पुजारा सार्कीमा आउँछ। व्यवस्था जति परिवर्तन गरे पनि जातीय व्यवस्था यथावत रह्यो र अहिले पनि छ। तपाईँहरू अहिले क्यामेराको अगाडि हुनुहुन्छ, यहीँभित्र पनि छ जातीय व्यवस्था। जबसम्म हामीले जातीय छुवाछुत अन्त्य गर्न सक्दैनौँ, सही समाजको निर्माण हुन सक्दैन। 2019 साल 2020-21 सालमा आएको जातीय छुवाछुत विरुद्धको कानुन एक हिसाबले भन्ने हो भने पञ्चायतकालमै आएको हो। त्यो पनि सक्रिय राज संस्थाको बेला राजा महेन्द्रले त्यसको सुरुवात गर्नुभएको। यसको कथा कस्तो छ भने ठ्याक्कै सुटिङ चाहिँ पोखरा गर्नुभएको छ, यो चाहिँ बागलुङबाट सुरु भएको। राजा महेन्द्र बागलुङ भ्रमण जाँदै गर्दा त्यतिखेर राणाहरूको कानुन जङ्गबहादुर राणाले लेखेको विशेष गरेर त्यो मुलुकी ऐनले, किनभने जातका आधारमा चाहिँ कारवाही गर्ने भनेर कानुनै बनाएका थिए राणाहरूले। अनि त्यसपछि राजा महेन्द्र 2019-20-21 सालतिर बागलुङ घुम्न जाँदै गर्दा एकजना दलित समुदायको एकजना दाईले बाहुन समुदायको एकजना बहिनीलाई विवाह गरिसके पछाडि उहाँलाई जेल हालेको रहेछ। राजा महेन्द्र भ्रमण गर्दै गर्दा किन हालियो भन्दा जातीय छुवाछुतको कारणले भनेर भनिसकेपछि यो त रोग रहेछ, यसलाई निर्मूल पार्नु पर्यो भनेर बागलुङको चौतारामा लेखेको कानुन हो जातीय छुवाछुत विरुद्धको ऐन। तर त्यो ऐन अहिले पनि कार्यान्वयन हुन सकेका छैन। जुनसुकै व्यवस्था आए पनि, आज पनि मैले त संसदमा पनि उठाउन गरेको छु, हतियार उठाएर आएका साथीहरूका नेता सबै बाहुन छन्, म आज पनि संसदमा देखाएको छैन। दुःख लाग्दो कुरो। अहिले पनि मेरो जुम्लामा तपाईँले जानुभयो भने कर्णालीमा विशेष गरी जुन देशमा सशस्त्र युद्ध भयो त्यसको बेला सबैभन्दा बढी यदि कोही मर्ने जातिभित्र पर्छ भने त्यो दलित समुदायका मान्छेहरू मरेका छन्। तर आज तिनै दलित समुदायका मान्छेहरू त्यही माओवादी पार्टीको अध्यक्ष पनि छैनन्। अरू त टाढा कुरो छोडिदिनुहोस्। आज गणतन्त्र आइसके पछाडि नवराज विकको हत्या भयो र आज पनि त्यो चाहिँ पुजारा सार्कीले जातीय छुवाछुत यथावत छ यो देशमा, जतिवटा व्यवस्था परिवर्तन गरे पनि भनेको छ। यो मुभी मात्र मलाई लागेको छैन, यो चाहिँ डकुमेन्ट्री जस्तो छ होइन, यथास्थिति छ। र आज पनि हामी यही विषयमा लडिरहेका छौँ र चलचित्र वास्तवमा यो चलचित्र बनाउनेलाई विशेष धन्यवाद दिन चाहन्छु। यो चलचित्रमा पैसा कमाउनुपर्छ भनेर बनाएको फिल्म जस्तो मलाई लागेन। यत्रो सेलिब्रेटीहरू राख्नु भएको छ, पल्सा, प्रदीप खड्का, आर्यन सिग्देल लगायतका अरू नयाँ कलाकारहरू जो बहिनीहरू हुनुहुन्छ, साह्रै राम्रो गर्नुभएको छ। तर यो फिल्मको भित्र कथावस्तु हेर्दाखेरि त्यो पैसा कमाउनुपर्छ र हलमा लगाएर चमधम गर्नुपर्छ भन्ने स्टाइलले बनाएको मुभी हो जस्तो मलाई लाग्दैन। यो फिल्म समाजमा चाहिँ केही हिसाबले सन्देश दिनुपर्छ भन्ने हिसाबले बनाएको छ। त्यो भएको हुनाले यो फिल्म राम्रो छ। प्रदीप खड्काले गरेको अति राम्रो छ र साह्रै सिरियस बनायो हामीलाई। र अहिले पनि जातीय छुवाछुत छ, अब यसको अन्त्य गर्नुपर्छ भनिरहँदाखेरि अब त्यही हो, जति व्यवस्था परिवर्तन भए पनि तिनै मान्छेहरू तिनै समाजको कारणले गर्दा जातीय व्यवस्था अन्त्य भएको छैन र यसलाई एउटा टेवाका रूपमा हामीले हेरेका छौँ र यसलाई हामी अझै यसमा सङ्घर्ष गर्छौँ। हस्, धन्यवाद।
अन्तिमसम्म हेर्दा ती पार्ट 1 नदेखाए पनि सायद यो पार्ट 2 चाहिँ बन्छ कि जस्तो लागेको छ मलाई। एउटा कुरा त्यो पनि भयो। जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन तबसम्म यो चेन्ज हुनको लागि धेरै कुराहरू गाह्रो हुन्छ। चाहे तपाईँले अघि माननीयज्यूले भनेको जस्तो गरेर, चाहे बन्दुकको धार उठाएर होस्, चाहे हामीले चर्को बोलेर होस्, जबसम्म हाम्रो सोचमा विचारमा परिवर्तन आउँदैन र हामीले एक आपसमा दाजुभाइ दिदीबहिनी भनेर जुन नाता हाम्रो एउटा परम्परा छ, एउटा संस्कृति छ, एउटा सम्मान छ, त्यो कुरा नजोडेसम्म चाहिँ यो कुराहरू मलाई आउँछ जस्तो लाग्दैन। त्यो भएर समग्रमा हाम्रो सोचमाथि परिवर्तन आउनुपर्छ। सोचमा परिवर्तन आयो भने पक्कै पनि यसले चाहिँ सफलता पाउँछ जस्तो लाग्छ र एक आपसमा एउटा बेलमिलापको र यस्तो द्वन्द्व हुँदैन जस्तो मलाई लाग्छ।
सोचलाई यथार्थमा कसरी परिणत गर्ने?
सोचलाई यथार्थमा प्रस्तुत गर्नको लागि त तपाईँमा परिवर्तन आउनु पर्यो, ममा परिवर्तन आउनु पर्यो। हामी जानेका बुझेका मान्छेले अर्कोलाई र कालोलाई कालो र सेतोलाई सेतो भन्न सक्ने मानिस भएको भएर उहाँको एक्टिङ चाहिँ साँच्चीकै रियल लाग्यो क्या। त्यो उहाँले साँच्चीकै फिल्म खेलिरहनु भएको छ कि यो वास्तविकता छ भनेर म त एकछिन अलमल्ल परेँ। मैले त्यो भएर नि म एकदमै निहुरेर यसरी मैले फिल्म नहेरेको धेरै लामो समय भएको पनि थियो एउटा कुरा। र अर्को कुरा, यो फिल्म हेर्दाखेरि त्यो साँच्चीकै एउटा मनमा जुन फिल्मले छुन्छ नि होइन, त्यो कुरा चाहिँ छोएको छ, यसले आम दर्शकलाई पनि छुन्छ जस्तो मलाई लाग्छ।
विशेष गरी तपाईँ सहरमा हुर्केको मान्छे, यहीँ नजिकैको मान्छे भनौँ न, अझै दुर्गम क्षेत्रतिरको अनुभव पनि बटुल्न पाउनु भएको छैन। यो फिल्म हेरिरहँदाखेरि आम नेपाली नागरिकलाई यहाँको आह्वान के रहन्छ र कसरी सम्बोधन गर्नुहुन्छ यो फिल्मलाई?
यस्तो हो, म सांसद भए पनि म विभिन्न क्लब सङ्घ संस्थामा योभन्दा अगाडि थिएँ। म विभिन्न धेरै गाउँमा, नेपालको धेरै ठाउँमा पुगेको छु सेवा गर्ने मौकाको हितले। त्यसैले गर्दाखेरि मैले अघि पनि भने, हामी बुझेको जानेको मान्छेले केही कुरा नजानेको मान्छेलाई हामीले सिकाउनु पर्छ, त्यो कुरा कन्सिडर गर्नुहुन्न। जस्तै हामीले पढाइको सिप हामीले जानेको मान्छेलाई धेरै सिकायो भने अझ त्यो सिप हामीमाथि झन् थपिँदै आउँछ। त्यसैले गर्दा यस्ता कुराहरूमा हामीले कन्जुसाइ गर्नुहुन्न। हामीले जानेको बुझेको र हामी साँच्चीकै यो समाजलाई परिवर्तन गर्छौँ भनेर नयाँ युवाहरू राजनीतिमा आएको हिसाबले गर्दाखेरि हामीले जानेको बुझेको सिकाउनुपर्छ र समयमा समयअनुसारले हामीले चल्न सक्यो भने पक्कै पनि त्यसले अगाडि बढ्नको लागि मद्दत गर्छ जस्तो मलाई लाग्छ।
भन्ने खालकोमा हामीहरू एकदमै धेरै एक हिसाबले सशङ्कित, एक हिसाबले एकदम आशावादी पनि थियौँ कि यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा सही भए पछाडि यसको प्रपर कन्भे गर्न सक्यो भनेदेखि चाहिँ राम्रो आउँछ इम्प्याक्ट भन्नेमा थियौँ। डेफिनेटली त्यही नै भएको छ। बुद्धिजीवी वर्गदेखि क्रिटिक्सदेखि लिएर फिल्म मेकरदेखि सबैजनाले, अडियन्सले लगायत सबैजनाले एकदमै राम्रो फिडब्याक दिनुभएको